नमस्कार। आँखा अन्वेषणको खोजी सत्यताको एक्सप्लोर नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम शैक्षिक दर्पणको चौथो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ प्रस्तोता अनुराग अधिकारी। यो कार्यक्रममा हामी समसामयिक शैक्षिक विषयवस्तुमा केन्द्रीकृत भएर कुराकानी गर्ने गर्छौँ र आजको हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्छ राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालका केन्द्रीय उपाध्यक्ष विष्णु पराजुली। उहाँ नेसनल प्याप्सन सँगसँगै विनायक सिद्ध कलेजका निर्देशक पनि हुनुहुन्छ। त्यसै गरेर प्रोग्रेसिभ विद्यालय जुन सेकेन्डरी विद्यालय छ चाबेल काठमाडौँमा, यसका संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ र उहाँसँग विशेषतः हामी समसामयिक शैक्षिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ आजको श्रृङ्खलामा। सबैभन्दा पहिला विष्णु सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, नमस्कार।
लामो समय अर्थात् 3 दशक भइसकेछ शैक्षिक क्षेत्रमा लागेको, कस्तो महसुस भइरहेछ?
हजुर, जीवनको महत्त्वपूर्ण समय यो शिक्षा क्षेत्रमा बिताइयो। त्यसो हुँदाखेरि आनन्द पनि अनुभूति भएको छ, किनभने समाज रूपान्तरण गर्ने, देश निर्माण गर्ने पहिलो आधार भनेको शिक्षा हो। त्यो क्षेत्रमा लागेर राम्रै गरियो कि भन्ने अनुभूति भइरहेछ।
निजी विद्यालयको शिक्षक हुनुभयो अनि आफैले विद्यालय खोज्नुभयो।
हजुर,
अब निजी विद्यालय खोल्दाखेरि फाइदा देखेरै त होला।
फाइदा भन्दा पनि पढियो, त्यही काम सिकियो, अनि सिक्दै गएपछि अब के गर्ने त, जे जानेको छ त्यही गरौँ भनेर त्यो त लागियो। गर्दै भन्दै जाँदाखेरि अब नाफा घाटा भन्ने कुरा त लगानी गरिसकेपछि स्वाभाविक रूपमा जोसुकै लगानीकर्ताले नाफा त खोज्छ नै, होइन? त्यसरी लाग्यो। नाफा घाटा भन्ने कुरा पछिको कुरा भयो, तर पहिलो कुरा चाहिँ काम हो। काम केही न केही काम गर्नुपर्छ भनेर काम सुरु गरे हो। 2060 सालबाट म यो स्कुल सुरु गरेको हुँ। अहिलेसम्म म अनवरत रूपमा लागेको लागेको छु भनेको मेरो यसमै सन्तुष्टि छ,
भनेपछि निजी विद्यालय सञ्चालक हुँदाखेरि सन्तुष्टि चाहिँ राम्रै पाउनु भएको छ।
सन्तुष्टि छ।
भन्नाको मतलब अब फाइदा भएरै सन्तुष्टि हुने त होला।
फाइदा भन्ने कुरा के हो भने तपाईँ केलाई फाइदा मान्ने भन्ने कुरा हो कि सन्तुष्टि भन्ने कुरा केलाई मान्ने भन्ने कुरा। कसैले अथाह धन सम्पत्ति कमाउँदाखेरि खुसी हुन्छन्, होइन? कसैलाई परिवारमा शान्ति भयो भने खुसी हुन्छन्, होइन? कसैलाई ट्राभलिङमा एकदम खुसी हुन्छन्, कसैलाई काममा खुसी हुन्छन्, होइन? कसैलाई आफूले गरेको व्यवसायमा खुसी हुन्छन्, पेसामा खुसी हुन्छन्। म चाहिँ पेसा रोजेकोमा खुसी छु, त्यति हो।
एकातर्फ सिद्ध विनायक कलेज सञ्चालन गर्नुभएको छ, अर्कोतर्फ स्कुल पनि सञ्चालन गर्नुभएको छ।
हजुर हजुर, 2060 सालमा मैले स्कुल सुरु गरेँ। त्यस पछाडि अब त्यो बेला स्कुलकै चाम थियो। त्यस पछाडि अब +2 पनि चलाउँ भन्ने कुरा भयो, +2 चलाइयो र अहिले विनायक सिद्ध कलेज चाबेलमा अवस्थित छ। त्यसमा चाहिँ हामीले बिए, बिबिएस, बिसिए र एमबिएसका क्लासहरू चलाइराखेका छौँ। +2देखि मास्टर डिग्रीसम्म करिब 5000 विद्यार्थीहरू हाम्रो त्यो एउटा छानाभित्र पढिरहेको अवस्था छ। स्कुल हामीले हजुर,
5000 विद्यार्थीलाई एउटा शिक्षा दिइरहनु भएको छ। खास गरी 12 पढिसकेपछि त विद्यार्थीहरू त विदेश भौतारिने अथवा विदेशतिर लाग्ने धेरै देखिन्छ हैन। अहिले ब्याचलर मास्टर डिग्रीका कलेजमा विद्यार्थी पाउनै गाह्रो भनिरहेको अवस्थामा तपाईहरूले चाहिँ 5000 विद्यार्थी जम्मा गर्नुभएको छ भने त यो राम्रै कुरा हो नि।
अब यस्तो छ, हामीले जस्तो विद्यालय तह भनेको कक्षा 10 पास गरिसकेपछि जुन विद्यालयमा पढ्यो त्यही विद्यालयमा विद्यार्थीहरूले पढ्न रुचि राख्दैनन् र हामीले अलिकति फरक भेन्यूमा +2 पनि चलाएका छौँ।
हो
+2मा करिब हामीले 2000 प्लस विद्यार्थीहरू भर्ना गर्छौँ र त्यो विद्यार्थीहरू चाहिँ तपाईँले 11 कक्षामा भर्ना गर्दै गर्दाखेरि बाबु 11 पछि 12 पछि अब तिमी के गर्ने भनौँ भने 80% विद्यार्थीहरू बाहिर जाने भन्छ।
हो। अहिले एससी दिइसकेपछि नै विद्यार्थीको मानसिकता के भइसकेको हुन्छ भन्दा मेरो फुपूको छोरा, मामाको छोरा अथवा मेरो अङ्कल आन्टी बाहिर हुनुहुन्छ, म पनि गइहाल्ने हो, यो मानसिकता बनाइरहेको हुन्छन्।
त्यसका हजुर हो, त्यो चाहिँ अब कतिपयलाई त हामीलाई अलिकति यो निजी स्कुल पढेका विद्यार्थीहरू बाहिर जान्छन् भन्ने भाष्य पनि स्थापित भएको छ।
हो हो नि, हो नि।
तर तपाईँले हेर्नुभयो भने हिजो सामुदायिक स्कुलमा पढेका विद्यार्थीहरू, पढेका अथवा अनुत्तीर्ण भएका विद्यार्थीहरू साउदी, कतार, मलेसिया आदि इत्यादि देशमा जान्थ्यो। अहिले चाहिँ प्लस टू सकिसकेपछि युरोप अथवा अमेरिका उसले जान खोजिराखेको हुन्छ।
हो।
त्यसको पछाडिको कारण चाहिँ हिजो बेरोजगारी थियो, त्यो फरक कुरा भयो। तर आज तपाईँले हेर्नुभयो भने खालि हामीले अङ्ग्रेजी भाषा सिकाएको कारणले मात्रै ऊ गइरहेको छैन। उसले चाहिँ अहिले नेपाल र त्यहाँ यो युरोप अमेरिकासँग उसले कम्पेयर गर्छ, सुविधा कम्पेयर गर्छ, शिक्षाको स्तर कम्पेयर गर्छ, उसले पढ्ने विषयहरू कम्पेयर गर्दो रहेछ। एउटा कारण त्यो छ। अर्को कारण चाहिँ हाम्रो समाज पनि कस्तो भयो भन्दाखेरि तपाईँको बच्चा कुनै युरोपियन मुलुकमा गयो अथवा अमेरिकन मुलुकमा गयो भने छिमेकीले पनि तपाईँको त्यो देखासेखी गर्दो रहेछ क्या। बच्चाको एउटा इन्ट्रेस्ट छँदैछ। सँगसँगै अहिले पछिल्लो समय चाहिँ प्यारेन्ट्सको इन्ट्रेस्ट पनि जाग्यो।
ओहो।
हिजो चाहिँ बेरोजगारी
अभिभावकको पनि इच्छा त्यही छ, बाहिर गइदिए हुन्थ्यो।
हो हो
अब विद्यार्थीको त स्वाभाविक रूपमा बाहिर गएपछि सजिलो देखिएको छ है।
स्वाभाविक छ। हिजो चाहिँ बेरोजगारी अथवा यहाँ शिक्षा छैन, त्यहाँ बढी शिक्षा लिउँ भन्ने हिसाबले जान्थ्यो। आज चाहिँ तपाईँले हेर्नुभयो भने एकदम धनाढ्यका छोराछोरी पनि विदेशी राखेको अवस्था छ। त्यसको अर्को कारण चाहिँ
त्यसको अलावा कुरा गरौँ न, जस्तो यहाँ आफै फाउन्डर हुनुहुन्छ, मलाई थाहा छैन यहाँको छोराछोरी बाहिर हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ।
हजुर हजुर
धेरैजसो 90% हेर्ने हो भने आफू विद्यालयका सञ्चालक छन्, आफ्नै छोराछोरी विदेश पठाइरहेका छन्।
त्यो आफूभन्दा अबको बच्चा चाहिँ कस्तो भने बाउ आमा अथवा समाजभन्दा अलिकति बाहिर, किनभने त्यसको दोष गुण त हामीले पनि लिनुपर्छ होला होइन, तर अहिलेको बच्चा चाहिँ जति कन्भिन्स गर्दाखेरि पनि बस्न खोजिराखेको अवस्था छैन। त्यसमा चाहिँ अघि हामीले जोड्यौँ नि, जस्तो रोजगारीको कुरा जोड्यौँ, शिक्षाको कुरा जोड्यौँ होइन, सँगसँगै रुचिको कुरा जोड्यौँ।
के कुराले बाहिर आकर्षित गर्यो होला है सर?
अब अर्को कुरा चाहिँ के रहेछ भने अहिले बच्चाले फ्रिडम खोजेको छ कि तपाईँको छोरो अथवा छोरीलाई चाहिँ बेलुका घरमा आउँदाखेरि किन ढिलो आयो अथवा कहाँ गएको थियौ अथवा यो गर त्यो नगर तपाईँले भनिराख्नु भएको हुन्छ नि त, उसले कम्तीमा त्यो वातावरणबाट मुक्ति चाहेको अवस्था जस्तो हामीले देखिरहेछौँ कि उसले फ्रिडम खोज्नको लागि पनि ऊ बाहिर गइरहेको छ क्या।
अरू देशका, हजुर
यी विविध कारणहरू छन्, कुनै एउटा मात्रै कारणले गएको जस्तो मलाई लाग्दैन।
होइन, जस्तो अरू देशका विद्यार्थीहरू नेपालमा आकर्षित गर्न सकिएन है, अनि नेपालका विद्यार्थी भने नेपालमै राख्न सकिएन।
हजुर हो,
यसले गर्दा त भोलिको जुन भविष्यमा हेर्ने हो भने ब्याचलर मास्टर डिग्रीका धेरै क्लासहरू खाली हुने स्थितिमा गइरहेछ नि है।
ब्याचलर मास्टर डिग्रीको मात्रै होइन, तपाईँले आज विद्यालय तहमा हेर्नुभयो भने म हिजो अस्ति पूर्वी पहाडी जिल्लाका 9वटा जिल्ला चाहिँ त्यो भ्रमण गरेर आएँ। त्यहाँ खोटाङको एउटा गाउँपालिकामा जम्मा यो वर्षको जन्मदर 39 जना छ। त्यो गाउँपालिकाभरि स्कुल चाहिँ 87वटा छ। तपाईँ परिकल्पना गर्नुहोस्, अबको 3 वर्ष पछाडि त्यो 39 जना मध्ये कतिजना त्यो विद्यालयहरूमा जान्छ होइन?
स्कुल 87वटा।
एउटा दुईवटा विद्यालयले एउटा बच्चा पाउने अवस्था छ। भनेको यो चाहिँ सबैभन्दा ठुलो सम्पत्ति भनेको मानवीय सम्पत्ति हो होइन, जनशक्ति नै हो।
ओहो ओहो ओहो
त्यो चाहिँ तपाईँको कमजोर हुँदै जानु भनेको चाहिँ हाम्रो भविष्य के हो भन्ने कुराको खतराको सङ्केत गर्छ। तपाईँले अलि पहिला एउटा चाइनाको डाटा हेरेको थिएँ मैले, एउटा कुनै प्रान्तमा चाहिँ वान चाइल्ड पोलिसी थियो चाइनामा।
ओहो ओहो
अनि पछि के भयो भन्दाखेरि त्यो जनसङ्ख्या घट्दै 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 गयो र वान चाइल्ड पोलिसी हुँदाखेरि पनि चाहिँ कतिपय प्यारेन्ट्सहरूले दुईवटा सन्तान जन्माए, तर राज्यले त्यसलाई नागरिकता दिएन, राज्यले दिनुपर्ने शिक्षा सुविधा दिएन।
ओहो
नदिँदाखेरि पनि ती बच्चाहरू हुर्किँदै बढ्दै गएर पछि आएर उसले एउटा प्रक्षेपण के गर्यो भने अबको 35 वर्ष पछाडि हाम्रो जनसङ्ख्या कति हुने हो भनेर उसले प्रक्षेपण गर्दाखेरि त्यो त उसलाई जति चाहिने हो त्यति पुग्दैन। त्यो नपुग्ने बित्तिकै उसले के गरिदियो भन्दा त्यो हिजो अस्ति जुन जुन बच्चाहरूलाई इलिगल भनेको थियो तिनलाई पनि लिगल बनाइदियो र त्यस पछाडि दुईवटा तिनवटा सन्तान जन्माउनेहरूलाई शिक्षा स्वास्थ्य आदि इत्यादि सबै कुरा फ्री गरिदियो। त्यति गर्दाखेरि पनि त्यहाँको जोडीहरूले सन्तान जन्माउने चाहिँ इच्छित भएनन् होइन, किनभने त्यसमै अभ्यस्त, वान चाइल्डमा उनीहरू अभ्यस्त भइसकेका थिए। तर उसले चाहिँ तपाईँको 35 वर्ष पछाडि अहिलेको जनसङ्ख्याले 35 वर्ष पछाडि हाम्रो अवस्था के हुने भन्ने कुरा मूल्याङ्कन गर्छ। हामीले आजको भोलि 2 वर्ष पछाडि के हो भन्ने कुरा चाहिँ हाम्रो राज्यले त्यो अनुमानै गर्न सकेन क्या। त्यो कारणले गर्दाखेरि
भनेपछि नेपाल पनि त्यही दिशातर्फ गइरहेको हो।
यस्तै हो भने भन्न सकिँदैन, किनभने तपाईँले गाउँका हरेक गाउँमा हेर्नु भने 10वटा घर हेर्नुभयो भने त्यसमा 7वटा खाली हुन्छ, 3टामा चाहिँ मान्छे हुन्छन्, 3टा मध्ये 2टामा बुढाबुढी हुन्छ, एउटा बच्चा भएको एउटा घर हुनसक्छ के।
बच्चा कि एउटा दुईटा जन्माउने कि नजन्माउने होइन?
भनेको त पहाडबाट रितिँदै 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 आएको छ। अहिले चाहिँ धेरै जोडीहरू विदेश जाने होइन, बच्चा उतै जन्माउने उतै सेटल गर्ने एउटा कुरा त्यो भएको छ। दोस्रो कुरा चाहिँ अब मान्छेले चाहिँ शिक्षा महँगो भयो, स्वास्थ्य महँगो भयो, दुईवटा सन्तान भयो भने चाहिँ अब हामीले धान्न सकिँदैन कि भनेर अहिले वान चाइल्ड बढीमा दुईटाभन्दा सन्तान जन्माउनै छोडो।
ओहो। यहाँले भन्नुभयो होइन, वास्तवमा भन्ने हो भने शिक्षा नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने महँगो छ है।
यो चाहिँ भयावह अवस्था हो। हजुर, महँगो शिक्षा महँगो होइन, तर आम्दानीको स्रोत कम भयो।
होइन, सरले भन्नुभयो भने अहिले भर्खरै महँगो भयो होइन, शिक्षा स्वास्थ्य नै सबभन्दा बेसिक होइन, बेसिक चाहिने मान्छेलाई कुरा चाहिँ स्वास्थ्य शिक्षा, त्यही कुरा चाहिँ सबैभन्दा महँगो हामीले चाहिँ भोग्नु परेको छ।
होइन, महँगो चाहिँ मैले यसअर्थमा भने हो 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 हो, मान्छेको आम्दानीको स्रोत कम छ, त्यो अनुपातमा उसले फी बढी तिर्नु परिरहेको छ के।
ओहो।
तर यो हुनुपर्थ्यो के भन्दाखेरि प्राइभेट स्कुल संसारमा चलाएको छ आज होइन, अमेरिका जस्तो देशमा पनि प्राइभेट स्कुल चलाएको छ, चाइनामा पनि चलिरहेछ भनेको ठुल्ठुला देश होइन जसले विकासको चाहिँ चरम उत्कर्षमा पुगेका छन् त्यहाँ पनि प्राइभेट स्कुलहरू चलिरहेछ। प्राइभेट स्कुल नचलोस् भन्ने कुरा त होइन, तर सरकारले जुन दायित्व लिएर सामुदायिक स्कुलहरूलाई राम्रो बनाउनु पर्थ्यो त्यसमा राज्यको कमजोरी छ होइन। र अहिले आम मान्छेको पहिलो प्राथमिकता भनेको चाहिँ सरकारी स्कुल हुनुपर्थ्यो, पहिलो रोजाइ सरकारी स्कुल हुनुपर्थ्यो, तर त्यो हुन सकिराखेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अभिभावकलाई मार परेको अवस्था हो।
खास गरी निजी विद्यालयले लिइरहेको शुल्कको कुरा गर्दा अब काठमाडौँ, पोखरा अन्य सहरहरूमा हुन त फरक फरक छ है।
हजुर हजुर
काठमाडौँका केही विद्यालयले अत्यन्त महँगो शुल्क लिएको कुरा पनि हामी सुन्छौँ।
हजुर,
निजी विद्यालय विशेष गरेर आरोप लाग्ने नै गर्छ चर्को शुल्क लिएको। साँच्चीकै चर्को छ है शुल्क?
शुल्क सर्को छैन। अब तपाईँले हेर्नुभयो भने समाजमा त वर्ग छ नि होइन, तपाईँले समाजमा वर्ग देख्नुहुन्छ, एउटा वर्गलाई चाहिँ तपाईँले जति सस्तो शुल्क लिनुहुन्छ त्यति उसले त्यहाँ राख्दैन होइन। आज नेपालका स्कुलहरूले जुन खालको फी लिइरहेका छन् त्यसले नपुगेर कतिपय सम्भ्रान्त परिवारले बाहिर लगेर पढाइरहेको अवस्था छ। हिजो चाहिँ तपाईँको देहरादुन, मसुरी होइन लगायतका ठाउँमा हिजो बाहिर पठाएको थियो।
त्यो त अब साह्रै धेरै हो, साह्रै धेरै पैसा उनीहरूले त्यो पठाएका छन्।
आज तपाईँले काठमाडौँका सबभन्दा महँगा स्कुल हेर्नु भने सबैभन्दा पहिला सिट त्यहाँ प्याक हुन्छ क्या। भनेपछि त्यो महँगो भएको कारणले नगएको त होइन रहेछ नि त। केही पर्सेन्ट तपाईँले भने जस्तै केही पर्सेन्ट बिलो 5% स्कुलहरू महँगा होलान्, त्यो कारणले गर्दाखेरि सारा स्कुलहरूलाई एक खालको ट्र्याक लागेको छ। आज तपाईँले हेर्नु भने पहाडको दूरदराज अथवा तराईको कुना कन्दरामा 100, 150, 200 रुपियाँ पढाउने स्कुलहरू पनि त छन् नि होइन। अभिभावकको गच्चे अनुसार पढाउने स्कुल तपाईँ यही कास्कीमै हेर्नुभयो भने पनि होइन, 100वटा स्कुल हेर्नुभयो भने त्यो 100 खालको फी छ क्या। भनेको त्यहाँ मकै पोल्नेले पनि पढाउन सक्छ, बाटामा बसेर मकै पोल्नेले पनि, सानो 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 व्यवसाय गर्नेले पढाइरहेछ
कहाँ निजी विद्यालयमा सानो सानो व्यवसाय गर्ने मकै पोल्नेहरूका छोराछोरी छन् र?
छन्। तपाईँले हेर्नुभयो भने जस्तो म काठमाडौँमा स्कुल चलाउँछु, काठमाडौँमा हेर्नुभयो भने 80% प्यारेन्ट्सको लेभल छ। त्यही हो, एकदम मजदुरी गर्ने, दैनिक ज्यालादारी गर्ने, काम गर्ने मान्छेहरूले पनि प्राइभेट स्कुल पढाइराखेको छ।
त्यो किन? जस्तो सरकारीले पनि लगानी गरिरहेको छ होइन, सरकारले सामुदायिक विद्यालयमा निःशुल्क पढाइरहेछ।
अब त्यसमा यस्तो छ, तपाईँले हेर्नुभयो भने आज तपाईँले हेर्नुभयो भने अघि तपाईँले महँगो सस्तो कुरा गर्नुभयो, निजी स्कुलले जति फी लिएको छ एउटा विद्यार्थी बापत त्यति त्योभन्दा बढी एउटा विद्यार्थीमा राज्यको लगानी भइराखेको छ होइन। तर त्यहाँ व्यवस्थापन भएन, नीतिले काम गरेन होइन। हामी चाहिँ के हुन्छ भने हामीले मुख्यतया एउटा अनुशासन कायम गराउँछौँ। हाम्रा टिचरहरू असाध्यै धेरै मेहनत गर्नुहुन्छ, हामी मेहनत गर्छौँ। त्यो कारणले गर्दाखेरि अनि प्राइभेटमा पढाइसकेपछि प्यारेन्ट्सहरूले एउटा फी तिरेको हुनाले उहाँहरू पनि अलि बढी सचेत हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीमा बढी आकर्षण छ। सामुदायिक स्कुलमा आज हेर्नुभयो भने तपाईँ पहाड पहाड जानुहोस्, 6 करोड 8 करोड 10 करोडका बिल्डिङहरू बनाएका छन् होइन। त्यहाँ राम्रो शिक्षकहरू जानुभएको छ पछिल्लो समयमा, तर विद्यार्थी छैन। भनेको हामी नीतिगत रूपमा काहीँ न काहीँ चुकेका छौँ, राज्य चुकेको छ। जबसम्म हामीले नीति सही ट्र्याकमा ल्याउन सक्दैनौँ तबसम्म यो सामुदायिक शिक्षालाई धेरै अभिभावकले विश्वास गर्नुहुन्न।
अहिले भर्खरै सरले भन्नुभयो निजी विद्यालयमा पढाउने शिक्षकहरूले अत्यन्त मेहनत गर्नुहुन्छ, सञ्चालकले चाहिँ मेहनत गर्ने कुरा छँदैछ, किन भन्दा सञ्चालकले त्यो एउटा नाफा घाटाको कुरा पनि हेरिरहेको हुनुहुन्छ।
हजुर छ।
तर निजी विद्यालयमा पढाउने शिक्षकहरूको सुविधाको कुरा गर्ने हो भने निजी विद्यालयमा पढाउने शिक्षकहरू आज आउने शिक्षक भोलि आउँछ कि आउँदैन ग्यारेन्टी छैन, किनकि ऊ बाहिरतिर ताकिरहेको अथवा अन्यत्र नपाएको अवस्थामा पनि निजी विद्यालयमा पढाइरहेको अवस्था छ। खास गरी शिक्षकहरूलाई निजी विद्यालयले आकर्षण गर्न नसकेको कारण चाहिँ के हो?
त्यसमा दुईवटा कुरा छन्। एउटा तपाईँको हामी स्कुल सञ्चालकहरू खालि नाफा घाटा भन्दाखेरि पनि संस्था एउटा सञ्चालन गरेपछि त्यो जीवन्त हुनुपर्छ भनेर हामी लाग्छौँ, त्यो संस्था जोगाउनुपर्छ भन्ने ध्येयले हामी लागेका हुन्छौँ। नम्बर एक।
दोस्रो कुरा शिक्षक कर्मचारीको कुरा के छ भने अघि नै हामीले फीको कुरा गऱ्यौँ, जसले जुन तहको फी लिन सकेको छ। आज तपाईँले चाहिँ सरकार के सामुदायिक प्राइभेट स्कुलहरूमा काम गर्नेहरूले टिचरले चाहिँ तलब थोरै पाइरहेछन् भन्दै गर्दाखेरि अघि हामीले महँगा स्कुलको कुरा, तपाईँले जनताको कुरा भन्नुभयो, टिचरको कुरा भन्नुभयो।
होइन, यो मैले भनिरहेको कुरा होइन कि आम शिक्षकहरूले र आम पब्लिकहरूले भनिरहेको कुरा छ कि निजी विद्यालयमा पढाउने शिक्षकहरू अधिकांश हेर्ने हो भने सन्तुष्ट पाइँदैन र उनीहरूको भविष्यको कुरा गर्ने हो भने पनि आफ्नो भविष्य चाहिँ सुनिश्चित देख्दैनन् है।
हजुर, त्यसमा कारण के भयो भने तपाईँले अहिले हेर्नुभयो भने सबै स्कुलहरूले थोरै तलब दिएछन् भन्ने कुरा पनि गलत छ। किनभने अघि हामीले धेरै फीको कुरा गऱ्यौँ, धेरै फी लिएका स्कुलहरूले लाख, 2 लाख, 3 लाख, 5 लाखसम्म पे गरेको छ। अहिले पनि तपाईँले हेर्नुभयो भने त्यो डाटा देख्नुहुन्छ। र जसले जति सुविधा दिएको छ, जति सुविधा लिएको छ, त्यो अनुसार टिचरलाई पे गर्ने हो। अर्को कुरा चाहिँ हामीले स्वाभाविक रूपमा टिचरलाई जुन खालको सेवा सुविधा दिनु पर्थ्यो त्यो त आम्दानी हेरेर दिनु पऱ्यो, आफू पनि टिक्नु पऱ्यो, होइन? त्यही कारणले हामीले के गर्यौँ भने योभन्दा पहिला शिक्षा नियमावलीमै एउटा विद्यालयले जति कमाउँछ त्यसको 60% चाहिँ तलब सुविधामा दिने, 40% चाहिँ तपाईँको मसलन्द, घरभाडा आदि इत्यादिमा गर्ने भनेर त्यसरी छुट्याएको अवस्था हो। र टिचरको चाहिँ टिचर टिकाउन नसक्ने कुरा गर्नुभयो तपाईँले भने अहिले पछिल्लो समय स्वाभाविक रूपमा निजी स्कुलले टिचर पाउन छोडिसक्यो, होइन?
हो हो,
र सँगसँगै तपाईँको सरकारी स्कुलमा पनि 3टा 4वटा विज्ञापन गर्दाखेरि पनि टिचर पाइराखेको छ भनेको शिक्षण पेसाप्रति नै मान्छेको वितृष्णा सुरु भयो के, होइन?
आकर्षण छैन। हो हो हो।
यसमा पनि हामी कतै न कतै चुकेका छौँ। हामी प्राइभेट सेक्टरबाट पनि कतै चुक्या हौँला, राज्य पनि चुकेको छ, होइन? यी विविध कारणले, खालि एउटा कारणले मात्रै चाहिँ हामीले टिकाउन नसकेको भन्ने कुरा होइन। र अर्को कुरा चाहिँ हामी गाउँमा धेरै चाहिँ शिक्षकहरूले त्यसमा भविष्य देख्नु भएको छैन के।
यहाँ चाहिँ नेसनल प्याप्सन, हजुर
र सामुदायिक स्कुलमा नाम निकालेको टिचरले पनि त्यसलाई राजीनामा दिँदै विदेश जाँदै गरेको तपाईँहरूले पनि देखिराख्नु भएको छ, होइन?
हो, यहाँ चाहिँ नेसनल प्याप्सनको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ।
हजुर
देशका धेरै विद्यालयहरूको अनुगमन पनि गर्नुभयो होला, नेसनल प्याप्सन अन्तर्गतका विद्यालयहरूलाई हेर्नुभएको पनि छ।
हजुर।
खास गरी अघि 60-40 को कुरा आयो, कति प्रतिशत विद्यालयहरूले 60-40 गरेका होलान् सर?
अब त्यो चाहिँ जस्तो एउटा मापदण्ड त छ, होइन?
लगभग लगभग हेर्ने हो भने।
जस्तो होइन विद्यालयको वर्गीकरण पनि छ।
होइन, कागजमा मापदण्ड भयो, सुन्नु न सर, कागजमा मापदण्ड भयो तर व्यवहारमा कार्यान्वयन भएन क्या सर?
हजुर, यस्तो छ। त्यो चाहिँ मैले भने नि, जस्तो विद्यालयहरूलाई पनि विशिष्ट क ख ग घ भन्दै राज्यले वर्गीकरण गरेको छ, त्यो अनुसार उसले शुल्क पनि लिएको छ। त्यो जसले चाहिँ बढी शुल्क लिएको छ उहाँहरूले राम्रो सेवा सुविधा दिनुभएको छ, टिचरलाई त्यहाँ छोडेर अन्त जानुहुन्छ भन्दाखेरि पनि जान तयार हुनुहुन्न। तर जसले थोरै शुल्क लिनुभएको छ त्यहाँ चाहिँ अघि तपाईँले भने जस्तै धेरै टिचरहरू बस्न रुचि राख्नुहुन्न। र विद्यालयको बाध्यता के हो भने स्कुल पनि चलाउनु परेको छ, टिकाउनु पनि परेको छ, बन्द गरिहाल्न पनि भएन, होइन? धेरै चाहिँ भनौँ न,
बन्द गरिहाल्न पनि भएन, तर अब अघि भन्यौँ नि हामीले सङ्ख्या हेर्ने हो भने न्यून हुँदै गयो, बच्चा जन्मिने क्रम घट्दै गएको छ।
हजुर,
अब विद्यालयहरू पनि ब्याङ्क मर्च गरे जस्तै विद्यालय मर्च गर्न पर्ने अवस्थामा आएको हो कि होइन?
त्यो त जरुरी होइन, त्यो त जरुरी छ। तपाईँ सामुदायिक स्कुलकै कुरा गरेँ अघि मैले, होइन?
यति धेरै विद्यालय किन चाहियो भन्ने कुरा नि छ नि।
सामुदायिक स्कुलकै कुरा गरेँ मैले, यो प्राइभेट स्कुलहरू पनि अब चाहिँ व्यथितिले चल्न पाइँदैन, थितिमा जानुपर्छ, राज्यका नियम नीतिहरू सबै मान्नुपर्छ।
हो,
मलाई लाग्छ धेरै स्कुलहरूले मानेको छ, कसैले मानेको छैन भने पनि अब त्यो फ्रेमभित्र चाहिँ आउनुपर्छ, नत्र कसैले बाध्यकारी बनाएर चाहिँ कोही शिक्षक बस्नेवाला छैन। अब टिक्नका लागि चाहिँ आफैले के के कुरामा रूपान्तरण गर्नुपर्ने हो त्यो हरेक निजी विद्यालयले गर्नु जरुरी छ।
लामो समयदेखि निजी विद्यालय कलेज सञ्चालन गरिरहनु भएको छ।
हजुर,
निजी विद्यालय र कलेज सञ्चालन गर्दाखेरिको चुनौती के छन् सर?
पहिलो कुरा त हाम्रो नीति ठिक छैन, होइन? आज तपाईँले हेर्नुभयो भने 2028 ले गभर्न गरेको शिक्षा नीतिबाट हामी चलिराखेका छौँ, होइन?
बिचबिचमा त संशोधन भएको छ,
संशोधन भए पनि ती व्यावहारिक छैनन्, समय सापेक्ष भएका छैनन्। कसैलाई केही कुरा मन लाग्यो भने कसैले निर्देशन दिन्छ, होइन? निर्देशिका बनाउँछ, कसैले अर्को के अध्यादेश ल्याउला, होइन?
अर्को सरकार आउने बित्तिकै शिक्षा नीति नै फरक हुन्छ।
अर्को शिक्षा आउनु बित्तिकै अर्को चाहिँ तपाईँको त्यहाँ पुग्ने बित्तिकै, त्यो कुर्सी फेरिने बित्तिकै, मान्छे फेरिने बित्तिकै नीति परिवर्तन हुन्छ। आज तपाईँले हेर्नुभयो भने यही गणतन्त्र आइसकेपछि पनि यो 10 वर्षमा 10 जनाभन्दा बढी शिक्षा मन्त्री आउनु भएको छ, हरेकको इन्ट्रेस्ट फरक छ क्या।
हो।
हाम्रो राष्ट्रिय नीति त एउटा छैन। त्यो कारणले पहिलो कुरा नीतिमा समस्या छ। नीतिमा समस्या हुने बित्तिकै अघि तपाईँले जे जे कुरा उठान गर्नुभयो त्यो सबै नीतिको कारणले भएको छ। किनभने आज कसैले शिक्षामा मन लागेर दिल खोलेर लगानी गर्छु भन्दाखेरि पाइरहेको छैन क्या। किनभने मैले गरेको लगानी कहिले गुठी बन्छ, कहिले निजी गुठी बन्छ, कहिले सार्वजनिक गुठी बन्छ, कहिले स्कुलको प्राइभेट स्कुलको काम छैन भन्छ, होइन? त्यो त बुझ्या छैन नि त। आज तपाईँले हेर्नुभयो भने तथ्याङ्कगत रूपमा हेर्नुभयो भने पनि मलाई लाग्छ 30 लाखभन्दा बढी विद्यार्थीहरू प्राइभेट स्कुलहरूमा पढिरहेका छन्, होइन?
छन् छन्। ओहो।
3 लाखभन्दा बढी शिक्षक कर्मचारीहरू त्यहाँ छन्। त्यो बाहेक त्योसँग आश्रित पेसा व्यवसाय गर्ने मान्छेहरू पनि छन्, होइन? हामीले खालि शिक्षा मात्रै त दिइरहेको छैनौँ नि, त्यहाँ त त्यो सँगसँगै रोजगारी पनि दिइरहेका छौँ, होइन?
भनेपछि यहाँ पनि त्यो निजी विद्यालय जुन सञ्चालन कलेज गरिरहँदाखेरि एउटा ढुक्क भएर लगानी गर्न चाहिरहेको अथवा सकिरहेको हुनुहुन्न।
तिनलाई तपाईँको त कस्तो भयो भने अहिले कसैले लगानी गर्यो, राम्रो चाहिँ स्कुल कलेज चलायो र त्यो अनुसार हाम्रा 17-18वटा विश्वविद्यालयहरू छन्, उसले त्यो अनुसार अहिलेको समयअनुसारका प्रोग्रामहरू दिने हो भने अहिले होटल देख्नु भएको छ त, 5 स्टार होटलहरू कति खुलेका छन्, होइन? छन् नि, डाँडा पाखामा सारा लगानी त गरेको छ त, होइन?
छ।
त्यो एजुकेसनल हब बनाउनका लागि त त्यो रिसोर्टमा लगानी गर्ने मान्छेले पनि शिक्षामा लगानी गर्थ्यो होला नि त, होइन? त्यो शैक्षिक हब बनाउनको निमित्त त हाम्रो पोलिसीहरू राम्रो हुनु पर्यो। त्यो पोलिसी राम्रो बनाइसक्दाखेरि अनि बल्ल हाम्रा पूर्वाधारहरू बन्छन्, होइन? इन्टरनेसनल लेभलका विद्यार्थीहरू आएर आज तपाईँ बङ्गलादेशमा जानुभयो भने नेपालीहरू पढ्ने भनेर छुट्टै खालको मेडिकल कलेजहरू बनाइराखेको छ कि, है?
छ छ। हो।
विडम्बना नेपालमा हेर्नुहोस्, 145वटा त तपाईँको नर्सिङ कलेजहरू बन्द भयो त कसले गरेको यो, किन कुन इन्ट्रेस्टले गरेको भन्नुहोस् न, होइन? यी विभिन्न कारण पोलिसी लेभलको कारणले गर्दाखेरि तपाईँले राज्यले त सकेन सकेन, प्राइभेट सेक्टरले धेरै गर्न सक्थ्यो। राज्यको पोलिसी र त्यहाँ भएका मान्छेहरूले शिक्षालाई प्रायोरिटी नदिएको कारणले गर्दाखेरि नेपाल शैक्षिक गन्तव्य बन्न सकेन।
भनेपछि हाम्रो शिक्षा नीति नै स्पष्ट छैन।
छैन। तपाईँ करिकुलममा समस्या छ, तपाईँ विद्यालय सञ्चालन गर्ने कुरामा समस्या छ। आज महानगरको एउटा नीति छ, अर्को वडाको एउटा नीति छ, कहिले सङ्घीय भनेको छ, कहिले स्थानीय तहलाई दिएको छ। अहिले स्थानीय तहलाई शिक्षा दिएपछि त झन् झन् ध्वस्त भएको छ। त्यहाँ फर्स्ट क्लासको हेडमास्टर हुन्छ, हिजो अस्ति पढाएको एउटा विद्यार्थी वडाध्यक्ष छ, वरीयतामा त्यो वडाध्यक्ष चाहिँ मास्तिर हुन्छ, उसले थर्काएर चाहिँ स्कुल बिगाइराखेको छ। स्वायत्तता भएन।
भनेपछि स्थानीय तहलाई चाहिँ विद्यालय सञ्चालन गर्ने जुन अधिकार दिएको छ संविधानले, त्यो गलत भयो।
सबै ठाउँमा त मैले त्यसो भन्न सकिनँ, तर हामीले हेऱ्यौँ भने 90% स्कुलमा यो सामुदायिक स्कुल, प्राइभेट स्कुलमा यो समस्या छ। त्यस
तपाईँहरूलाई स्थानीय तहबाट त्यस्तो थ्रेटनिङ आउँछ र?
भयङ्कर समस्या छ। हामीलाई मात्रै होइन, हामीलाई मात्रै होइन।
खास गरी के के समस्या? होइन, जस्तो स्थानीय तहले यहाँहरूलाई दिएको दुःख अथवा अप्ठ्यारो झेल्नु परेको कुरा के छ?
तपाईँले जस्तो हामीले चाहिँ अहिले पनि के भनिरहेको छौँ भने शिक्षा चाहिँ सङ्घीय सरकारले हेरोस् भनेर भनिरहेको छौँ। त्यसको कारण के छ भने कम्तीमा सङ्घीय सरकारमा पुगेका मान्छेहरूले बुझेका छन्, भूगोल बुझेका छन्, समय परिस्थिति बुझेका छन्, अन्तर्राष्ट्रिय स्तरको एजुकेसन के हो भन्ने कुरा बुझेका छन्। तर आज तपाईँको कुनै पालिकामा हेर्नु भने त्यहाँ ठेकदार पुग्नु भएको छ मेयर भएर, होइन, अर्को कुनै पृष्ठभूमिबाट आउनु भएको छ। उहाँको चाहिँ काम के दिन्छ भने ड्याङ ड्याङ पहाडमा पनि डोजर हान्ने क्या, चाहिन्छ कि चाहिँदैन, बाटो चाहिने हो कि नचाहिने हो, डोजर हानिदिने, अर्को पोखरी बनाइदिने, अर्को के गर्ने, टावर बनाइदिने, होइन। शिक्षामा उहाँको ध्यानै गएन क्या। त्यसो भएको हुनाले एउटा चाहिँ राष्ट्रिय रूपरेखा कोरौँ शिक्षाको र यसलाई चाहिँ केही समय पछि सबै कुरा एउटा थिति बसिसकेपछि त पालिकाले पनि त्यो अनुसार गर्नु पऱ्यो नि त। थिति नबस्दासम्म चाहिँ शिक्षालाई केन्द्रीकृत गरौँ भन्ने हाम्रो माग हो।
तर अब स्थानीय तहले नै त्यहाँको शिक्षा कस्तो चाहिन्छ अथवा त्यहाँको आवश्यकता के छ त्यो स्थानीय तहले बुझेको हुन्छ भनेर संविधानमा स्थानीय तहलाई अधिकार दिएको होला नि सर।
त्यो बुझ्दाखेरि त ठिक हो होइन, तर अघि मैले भने नि एउटा पालिका, एउटा चाहिँ के अरे महानगर, नगरपालिका र त्यसका वडाहरू, वडा सदस्यहरू, वडा अध्यक्षहरू चाहिँ कति क्वालिफाइड छन्, कति शिक्षा बुझेका मान्छे छन् र त्यसले त हेरास गरिरहेको छ अहिले स्कुलहरूमा, एजुकेसनमा हेरास गरिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि शिक्षा माथि जान सक्दैन।
भनेपछि केन्द्रीय सरकारले हेर्नुपर्छ अथवा सङ्घीय सरकारले हेर्नुपर्छ, शिक्षालाई चाहिँ स्थानीय तहलाई दिनु हुँदैन।
हो, शिक्षा चाहिँ सङ्घीय सरकार, शिक्षा केन्द्रीय सरकारले हेर्नुपर्छ भन्ने हाम्रो माग हो।
अनि बेला बेलामा आन्दोलन हुने गरेका छन् हैन। निजी विद्यालयलाई अघि यहाँले कुरा उठाउनु भएको थियो, अब कहिले गुठीतर्फ लैजाने कुरा चलिरहेको हुन्छ, अब कम्पनीबाट अब हटाउने कुरा भइरहेको छ हैन।
हजुर हजुर।
अब त्यो भोलि ऐन बनेर आयो भने के गर्ने?
पहिलो कुरा त मैले के भने आज संसारमा प्राइभेट स्कुलहरू किन चलेका छन् भन्दाखेरि त्यहाँको आवश्यकता हो, होइन?
ओहो।
नेपालको सन्दर्भमा पनि यदि सरकारले राम्रो गरेर सामुदायिक स्कुलहरू बलिया भए र आम मान्छेले सामुदायिक विद्यालयहरूलाई विश्वास गरे भने हाम्रा स्कुलहरूको जरुरी छैन, बुझ्नुभयो नि? तर यही अवस्था हो भने त हामी त हिजो 30औँ वर्षदेखि शिक्षामा लागिराखेका छौँ। हामीले जति कुरा बुझेका छौँ त्यति कुरा त त्यहाँ के अरे 2 वर्ष 3 वर्ष भएको माननीयले पनि बुझ्या हुन्न, होइन? शिक्षा मन्त्रीले पनि बुझ्या हुन्न। त्यसो भएको हुनाले हामी चाहिँ यो देशको शिक्षा बिगार्न चाहन्नौँ, होइन? लहरमा आएर कसैले चाहिँ विद्यालय बन्द गर्छु, निजी विद्यालय बन्द गर्छु, यो गुठीमा पठाउँछु, अर्को केमा गर्छु भनौँ भने त्यो मान्ने छैन भन्ने आधारमा हामीले आन्दोलनहरू गरेका हौँ, होइन?
बेला बेला आन्दोलन हुने गरेका छन् र त्यो आन्दोलनले यो कुरा रोकिएको हो त?
हामीले त्यो आन्दोलनले पनि नभनौँ, होइन? त्यो पनि केही कारण त हो, किनभने हामी त यो देशको सरकारवाला हो नि त। यो देशको 30% शिक्षाको हिस्सेदार त हामी पनि हो नि त, जानेर नजानेर, होइन? भनेपछि 30% हिस्सा भएको चाहिँ एउटा समुदायलाई माइनस गरेर ऐन नियम आउँदै गर्दाखेरि हामी कसरी मान्न सक्छौँ त? हेर्नुहोस् त, हिजो आज नेपाल चाहिँ तपाईँको यो जहिले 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 त्यो तपाईँको स्थिर नहुनुको कारण के छ भन्दाखेरि हिजो चाहिँ कुना कन्दारा दलित जनजाति मधेसी अर्को के सबै छुटो समुदाय छुटो भनेर चाहिँ हामीले यो के समानुपातिक व्यवस्था ल्याएको होइन, होइन?
ओहो।
त्यसले गर्दा राज्य आज कहाँ पुगिरहेको छ, होइन? त्यसो भएको हुनाले मैले के भनिरहेको छु भने शिक्षामा चाहिँ त्यो समानुपातिक के भन्ने कुरा होइन कि बुझेका मान्छेलाई राखौँ न त्यहाँ, होइन? कोही एउटा कोठामा बसेर यो नीति बनाऊ है भनेर बनाएर त भन त, छलफल गरौँ, राष्ट्रिय रूपमा छलफल गरौँ।
तर छलफल सुन्नु न, नेपालमा के हुन्छ भन्नुहुन्छ भने त्यहाँ विज्ञ व्यक्ति पनि बोलाइन्छ, मन्त्रालयका व्यक्ति नै आउँछन्, निजी विद्यालयका प्रतिनिधि पनि आउँछन्, सामुदायिक विद्यालयका सबैजना बसेर छलफल हुन्छ, तर कहिल्यै निष्कर्ष ननिस्किने भयो।
अबको नेपालको शिक्षा कस्तो हुने हो? तपाईँले हेर्नुभयो त, तपाईँले के देख्नुभयो भने योभन्दा अलि पहिला पिएम हाम्रो प्रचण्डजी हुनुहुन्थ्यो, शिक्षा ऐन जारी हुन आँटेको थियो, त्यहाँ एउटा केही शब्द पर्यो, त्यो शब्द पर्दाखेरि उहाँले के भन्नु भने हिजो त यो थिएन त आज कहाँबाट आयो भन्ने हो क्या?
होइन, सानोतिनो कुरामा पनि कसैले पनि कम्प्रोमाइज नगरेर हो कि शिक्षा ऐन नबनिरहेको?
होइन, हामी त एकदम खुला छौँ। यो देशको शिक्षा यदि राज्यले लिन सक्छ भने हामी तयार छौँ, तर हामीले मैले अघि नै के भने शिक्षा बिग्रेको चाहिँ हामी हेर्न सक्दैनौँ के। पहिला स्थिति होस्, हामीले पनि विश्वास गर्ने वातावरण भयो भने बल्ल हामी पनि राजी हुन्छौँ। प्राइभेट स्कुल बन्द गर्नु परेछ भने गर्छौँ, तर आज तपाईँले प्राइभेट स्कुल बन्द गर्नुभयो भने तपाईँको अहिले पनि कति धनराशि बाहिर गइरहेको छ, हिजो कति गइरहेको छ, त्यसलाई रोक्ने काम त हामीले गरेका छौँ त। अघि 3 लाख 5 लाख जनशक्ति जसले रोजगारी पाएका छन्, थोरै पायो होला धेरै पायो होला, रोजगारी पनि सिर्जना गरेका छौँ त। स्वदेशी पुँजी हामीले स्वदेशमै राखेका छौँ त, होइन? त्यो कारणले गर्दाखेरि पनि हामी आन्दोलित हुनु परेको, हामीसँग कुनै त्यस्तो गलत मनसायको कारणले गर्दाखेरि यो अस्थिर बनाऊ, त्यो हुँदाखेरि हामी टिकिन्छ भन्ने हिसाबले हामीले आन्दोलन गरेका होइनौँ। जब हाम्रो अस्तित्वको सङ्कट आइपर्छ त्यो बेला चाहिँ अस्तित्वको लडाइँ हरेकले गर्छ, त्यसमा नेसनल प्याप्सन अगाडि अग्रमोर्चामा भएर आन्दोलन गर्छ, भएको त्यही हो।
एक्सप्लोर नेपाल टेलिभिजनमा कार्यक्रम शैक्षिक दर्पण हेर्दै हुनुहुन्छ र आजको हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्छ नेसनल प्याप्सनका केन्द्रीय उपाध्यक्ष विष्णु पराजुली र उहाँसँगको यो कुराकानीको क्रमलाई फेरि म अगाडि बढाउँछु। खास गरी नेसनल प्याप्सन अन्तर्गतका विद्यालयहरू र अन्य निजी विद्यालयहरूलाई पनि सरकारले सामाजिक सुरक्षा कोषमा जाऊ भनिरहेको छ, तर विद्यालय चाहिरहेका छैनन्। हो,
विद्यालय चाहिरहेका छैनन् भन्ने कुरा पनि हो, सरकारले जाऊ भन्ने कुरा पनि हो, तर आज
सरकारले भनेकै कुरा यहाँले भन्नुभयो, सरकारले आऊ पनि भनेको छ है, अथवा सबैजना सामाजिक सुरक्षा कोषमा जाऊ भनेको छ है, तर निजी विद्यालयले मानिरहेका छैनन्। नमान्नको कारण चाहिँ के हो? आफ्ना शिक्षक कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा लैजाँदाखेरि के फरक पर्छ?
होइन, हामी सामाजिक सुरक्षा कोषमा जान तयार छौँ, तर त्यहाँ चाहिँ प्रष्ट नीति जस्तो शिक्षक मैत्री हुनु पर्यो। अहिले हामीले सामुदायिक के अरे यो प्राइभेट स्कुलहरू जान चाहेका छैनन् भन्ने जुन भाष्य बाहिर बजारमा आएको छ यो गलत कुरा छ।
होइन, जस्तो कि के हो भन्दाखेरि अहिले जति गएका विद्यालय हेर्ने हो भने 5-7% अथवा 8-10% भन्दा बढी छैन।
किनभने शिक्षकहरू नै जान चाहनु भएको छैन, हो छैन।
यसले त जान नचाहेको भन्ने कुरा प्रश्न गर्छ नि।
त्यही त
90% विद्यालयहरू जान नचाहनु भनेको
नीतिगत समस्या छ।
कहाँनिर छ नीतिगत समस्या?
किनभने तपाईँले आज कुनै शिक्षकलाई अघि नै हामीले कुरा गऱ्यौँ, एउटा विद्यालयमा कति वर्ष पढाउने भन्ने कुरा उसले शिक्षण संस्थामा उसले तपाईँ निजी भन्नु सामुदायिक भन्नुहोस् त्यहाँ उसले भविष्य देखाएको छैन, ऊ जुनसुकै बेला छोड्न तयार छ। नम्बर एक। दोस्रो कुरा अघि तपाईँले के भन्नुभयो भने नेपाल सरकारले मिनिमम तलब नै 19,500 राखेको छ होइन। अब त्यसमा 10% काट्दाखेरि मिनिमम कुरा गरेको छु है मैले, बढी त छँदैछ आफ्नो नाममा छ।
होइन, त्यो त लेभल अनुसारको तलब सुविधा भइहाल्छ नि।
त्यसमा काट्दाखेरि ऊ राजी, किनभने उसले भविष्य नै देखाएको छैन त्यसमा। दोस्रो कुरा उसले दिएको पैसाको सेफ्टी के हो भन्ने कुराको ग्यारेन्टी छैन है। राज्यले त भन्छ नि, नीति त कुनै बेला चेन्ज थाहै छैन नि त नेपालको नीति होइन। भनेको जो सेवाग्राही हो ऊ सन्तुष्ट छैन। सेवाग्राही सन्तुष्ट नभइकन हामीले विद्यालयहरूले मात्रै चाहिँ काट्छु भनेर काटिँदैन। पहिला शिक्षकले चाहिँ मेरो त्यहाँ जम्मा गरिदेऊ भन्ने अवस्था आओस्, हामी गर्छौँ। त्यसका लागि चाहिँ त्यहाँभित्र भएका प्रावधानहरू हामी त्यो सामाजिक सुरक्षा कोषमा बसेर धेरै कुराहरू परिमार्जन पनि भएका छन्, अब पनि हुनुपर्छ, अब पनि हुनुपर्छ।
होइन, सरले भनेअनुसार जस्तो सामाजिक सुरक्षा कोषमा गइरहेको जुन अहिले रकम गइरहेको छ होइन, निजी विद्यालयका 10% होलान्, अन्य सामुदायिक विद्यालय र अरू ठाउँको त धेरै गइसकेको छ, त्यो पैसा सुरक्षित छैन र उहाँहरूको?
हजुर, तपाईँले हेर्नुहोस् न, तपाईँले आज हाम्रो सेक्टरभन्दा त ब्याङ्किङ सेक्टर ठुलो होला नि त होइन। ब्याङ्कको एरिया त ठुलो छ नि, त्यहाँको कर्मचारीले त धेरै तलब पाउनुहुन्छ होला नि त। आज ब्याङ्कको कर्मचारीहरू नै जान किन खोजिरहेको छैन, ब्याङ्कले किन पठाइरहेको छैन? तपाईँ त्यहाँबाट सुरु गर्नुहोस् न, अनि बल्ल हाम्रोमा आइपुग्नुहोस् के। भनेको धेरै कर्पोरेट संस्थाहरू त्यहाँ जान चाहिरहेका छैनन् भनेको कुरा चाहिँ त्यहाँ केही न केही त्रुटि छ, त्यसलाई करेक्सन गरौँ। र सामाजिक सुरक्षा भन्ने कुरा संसारमा चलेको कुरा हो, हामी पनि त्यसबाट विमुख हुनु हुँदैन, हामी त्यहाँ नजाने भन्नुपर्छ।
होइन, संसारमा चलेको कुरा नेपालमा मात्रै त्रुटि कसरी भयो?
त्यो भर्खर भर्खर सुरु भएको त्यो त करेक्सन गर्दै जानुपर्छ नि त, करेक्सन गर्नुपर्छ
करेक्सन त हुँदै जाला, हुँदै आएको पनि छ, कतिपय सुरुमा भएका कुराभन्दा अहिले सुधार पनि भएको छ।
हो। हामीले के खोजेका छौँ भने कङ्क्रिट कुरा चाहियो भनेको छौँ हामीले, केही कुराहरू त्यसमा सुधार गर्नुपर्छ। त्यस पछाडि हाम्रा शिक्षकहरूले नै हामी चाहिँ सामाजिक सुरक्षा कोषमा जान पाऊँ भन्ने खालको वातावरण बन्यो भने हामी कुनै त्यसको बाधक छैनौँ, हामी जान्छौँ।
शिक्षकले नै इच्छा नदेखाएको हो भन्न खोज्नु भएको हो,
हो, शिक्षकले पनि हो, सँगसँगै विद्यालय पनि हो।
विद्यालयले पनि हो।
किनभने मेरा शिक्षक त मेरो परिवार हो नि त होइन, मेरो परिवार त सन्तुष्ट मैले बनाउनुपर्छ क्या। उसले शिक्षण सेवामै भविष्य देखाएको छैन। र अहिले तपाईँले प्राइभेट स्कुलमा हेर्नुभयो भने धेरै विद्यार्थी टिचर हुनुहुन्छ र धेरै चाहिँ बाहिर जाने प्रोसेसमा हुनुहुन्छ कि उहाँहरू त चाहँदै चाहनुहुन्न,
होइन, बाहिर जहिले जाला, जानुभन्दा पहिला रकम जम्मा भएको त उसको सुरक्षितै हुन्छ नि।
तर उसले चाहँदैन। त्यसलाई त सरकारले कन्भिन्स गर्न सक्नु पर्यो, हामीले मात्रै गरेर त हुन्न।
अब कतिपय विद्यालय त गइसकेका छन् फेरि।
त्यही त धेरै गएका छन्, धेरै गएका छन्। अघि तपाईँले जुन एउटा यो सानो ठुलो मझौला भन्नुभयो, त्यहाँ मध्येबाट केही गएका छन्, सुरुवात भएको छ, बिस्तारै जाने हो, यो एकैचोटि जाँदैनन्। किनभने के हो के हो भन्ने कुरा त छ नि त। आज संविधान जारी 72मा भएको संविधान त 10 वर्ष काम गरेन होइन। अहिले यो संविधान च्यात्नुपर्छ, फाल्नुपर्छ, परिमार्जन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा आइसक्यो भनेपछि अब यही कुरा अकाट्य हो भनेर त जाने ठाउँ छैन नि त। त्यसो भएर जब हामी संविधानमै कन्फ्युजन छौँ भने त्यस पछाडि आएका कुराहरूमा कसरी विश्वास गर्ने त? जब तपाईँ 28 सालदेखिको शिक्षा नीतिमै हामी भनौँ न यत्रो शैक्षिक संस्थाहरू चलेका छन्, त्यसैलाई परिमार्जन गर्न सकेका छैनौँ।
निजी होइन, परिमार्जन गर्ने र संशोधन गर्ने कुरा त बेला बेलामा सातौँ संशोधन पनि आइसक्यो, अब आठौँको कुराहरू पनि यो भइरहेको छ अथवा यिनै आउने कुराहरू पनि भइरहेका छन्। अब यो त संशोधन त बेला बेलामा नभएको भन्ने कुरा होइन, भएकै छ, तर त्यसमा यहाँले भने जस्तो कङ्क्रिट रूपमा कतिपय कुराहरू आउन बाँकी होला।
छैन।
अर्को कुरा अघि हामीले गरिरहँदाखेरि परीक्षा प्रणालीको कुरा पनि गरौँ। हाम्रो अहिले देशमा चलिरहेको परीक्षा प्रणाली जुन विद्यार्थीले 3 घन्टा लेखेर हामीले मूल्याङ्कन गरिरहेका छौँ, 25 मार्क्स स्कुलले दिएर पठाउँछ, त्यो प्र्याक्टिकल अरू जे भने पनि अब त्यो विद्यालयले दिने मार्क्सको कुरा भयो, मन लागेको दिएर पठाउँछ।
हजुर, मन लाग्यो दिएर पठाउँछ।
यसमा चाहिँ ठ्याक्कै त्यो विद्यार्थीले यो गर्यो त्यो गर्यो भन्ने कुरा आधार केही पनि छैन, त्यो विद्यालयले दिने अधिकार जस्तो भयो।
हजुर हजुर,
अब परीक्षा प्रणालीलाई 3 घन्टाको लेखाइलाई चाहिँ कसरी हेर्ने सर?
अब त्यो परीक्षाभन्दा पहिला पाठ्यक्रममा जानुपर्छ हामी, होइन? पाठ्यक्रममा नै समस्या छ हाम्रो धेरै ठाउँमा।
पाठ्यक्रममा देखिएका समस्या कहाँ कहाँ हुन्?
समय सापेक्ष पाठ्यक्रम हुनु पर्यो। हाम्रो पाठ्यक्रमले ज्ञानमूलक भन्दा बढी सिपमूलक कहाँनिर भयो, व्यावहारिक कहाँनिर भयो, होइन? विश्व प्रतिस्पर्धी नागरिक बनाउन हाम्रो पाठ्यक्रम सक्षम छ कि छैन? अनि त्यो पाठ्यक्रम अनुसार अहिले जुन खालको पाठ्यक्रम छ त्यो अनुसार हाम्रो पूर्वाधार, मैले समग्र शिक्षा कुरा गरिरहेको छु है, त्यो अनुसारको पूर्वाधार शिक्षक छ कि छैन, होइन? अभिभावकको लेभल त्यो छ कि छैन, त्यो सबै कुरा हेर्नु पर्यो, होइन? पाठ्यक्रमले सबै कुरा समेट्दैन। हाम्रो पाठ्यक्रम तपाईँले हेर्नु भने धेरै कपी पेस्ट छन्, होइन? धेरै कपी पेस्ट छन्। हाम्रो माटो सुहाउने पाठ्यक्रम चाहियो। अझ हामीले के भनिरहेको छौँ भने हाम्रो त अहिले हामीले नैतिक शिक्षा पनि पढाएको थियौँ नि हिजो, होइन?
ओहो ओहो,
संस्कृत शिक्षा पनि पढाएका थियौँ। त्यो बेलासम्म के थियो भन्दा समाज चाहिँ विग्रह भएको अवस्था थिएन क्या, विचलित थिएन।
विचलित थिएन।
आज हामीले अरू खालका आयातित पाठ्यक्रमहरूलाई कपी गऱ्यौँ, पेस्ट गऱ्यौँ र तिनै कक्षा क्लासरुममा पुगे, तिनै कुरा हाम्रो टिचरले पढाउनु भयो, पढाइरहनु भएको छ, होइन? अनि यो पढाइले परीक्षा कस्तो लिने ल भन्नुहोस्? करिकुलम एकातिर छ, परीक्षा अर्कोतिर छ। अनि आज तपाईँले जे जे भने पनि, अघि तपाईँले भन्नुभयो नि 25 मार्क्सको कुरा, त्यो जे जे भने पनि अब यो ग्रेडिङ सिस्टम भने पनि जे जे भने पनि उता त्यो पहिला अङ्कमा लेखेर अनि त्यसलाई अक्षरमा कन्भर्ट गर्ने भन्दा अरू केही छ? 3 घन्टा परीक्षा प्रणाली छ,
त्यो ग्रेडिङ सिस्टम पनि फेलियर भइसक्यो।
फेलियर भइसक्यो।
अब नम्बरलाई ग्रेडमा चेन्ज मात्रै गरेको त खास ग्रेड त होइन।
कन्भर्ट गर्ने हो। अनि वर्षभरि पढेको कुरा चाहिँ तपाईँको एक वर्षमा बल्ल दिने हो। यसले सुखद परिणाम ल्याउँदैन। जस्तो अब सीको रिजल्ट एकदम हाउगुजे, कसले कति जिपिए ल्यायो, कसले पास गर्यो भन्ने कुरा जुन छ नि, यो हो ल्यायो, त्यसको अर्थ छैन, किनभने मैले अघि नै सामाजिक कुरा गरेँ नि, समाजको कुरा गरौँ हामी, सभ्यताको कुरा गरौँ, संस्कारको कुरा गरौँ, परिवारको कुरा गरौँ, देशको कुरा गरौँ, त्यो सबै समेट्ने कुरा चाहिँ करिकुलमले समेट्नुपर्छ।
अहो अहो, अहिले एससीमा कसले कुन स्कुलले 4 GPA ल्याउँछ भन्नेतिर बढी हो। अहिलेको पाठ्यक्रममा यी कुरा समेटिएका छैनन्।
यो जुन रूपमा समेटिनु पर्थ्यो त्यो समेटेको छैन। कतिपय स्कुलहरूले गर्नुभएको, जस्तो मैले संस्कृत भाषा पढाउँछु, भाषा मात्रै पढाउँदिनँ, संस्कृत भन्ने बित्तिकै त्यहाँ त्यो त पूर्वीय दर्शन मात्रै हो, त्यो पूर्वीय दर्शन मात्रै होइन नि, पूर्वीय दर्शनलाई त आज पाश्चात्यहरूले त संस्कृत पढाइरहेछ नि त, होइन?
संस्कार।
हिजो कुनै कालखण्डमा कसैलाई मन परेन भनेर च्यातेर फालिदियो, होइन? आज यसो हेर्दाखेरि त भाषाको जननी त संस्कृत रहेछ, होइन?
ओहो ओहो।
संस्कृति सभ्यता सबै कुरा सिकाउने त त्यहीँबाट रहेछ, होइन? जुन देशमा कुनै संस्कृति सभ्यता छैन त्यो त देशै हुन सक्दैन। त्यो सिकाउने त उसले हो नि त, पाठ्यक्रमले सिकाउनु पर्यो नि त, होइन?
अनि पाठ्यक्रम अनुसार नै पाठ्यपुस्तक बन्छन्, होइन?
बन्छ।
अहिले नर्सरीदेखि माथिल्लो तहसम्म हेर्ने हो भने जबरजस्ती रूपमा पुस्तकको भारी बोकाइएको छ निजी विद्यालयहरूमा, अझ बढी यो आरोप लाग्ने गरेको छ। के भन्नुहुन्छ?
तपाईँले भनेको कुरामा आंशिक सत्यता छ, होइन? कतिपय स्कुलहरूले अब त्यो राम्रा कुराहरू चाहिँ आउँदैनन्, किनभने तपाईँले संसारमा हेर्नु भने नेपाल चाहिँ अहिले नेगेटिभ कुरा गर्ने र नेगेटिभ कुरा सोच्ने छैटौँ नम्बरमा आइसक्यो अरे कि अफगानिस्तान पछाडि ठ्याक्क हामी छौँ, होइन? जे कुरा नेता देखे पनि गाली गर्नुपर्ने, होइन? कोही राम्रो काम गरिरहेछ भने त्यो कहाँनिर त्यसलाई सक्दिउँ भनेर लाग्ने, होइन? यस्तो खालको परिदृश्य भएको कारणले मात्र यो देखायो। नभए कतिपय स्कुलहरूले त बुकलेस बनाइसके त ल्यापटप राखेर पढाउने, त्यही छोडेर जाने, अब घर होमवर्क चाहिँ तपाईँको त्यसबाटै सब्मिट गर्ने बनाइसकेको छ, त्यो बिस्तारै आउँदैछ। त्यसो
अभिभावक कन्भिन्स हुन सक्लान्?
अब यस्तो छ, प्राइभेट स्कुलको पनि वर्ग भनिहालेँ मैले, होइन?
ओहो,
एउटा वर्गले त्यो गर्न सक्छ, एउटा वर्ग जुन छ बिहान के खाने बेलुका के खाने, होइन? छोराछोरीलाई किताब किन्ने पैसा छ कि छैन, कपी किन्ने पैसा छ कि छैन, खाजा खान दिन सक्ने पैसा छ कि छैन, अब ल्यापटपको परिकल्पना कसरी हुनसक्छ, होइन?
अब ल्यापटप चाहिँ कहाँबाट ल्याउने? ओहो हो हो।
त्यसो भएको हुनाले राज्यले बेसी कुराहरू पुरा गरिदियो भने सम्भव त किन नहुनु, संसार त भएकै छ त। हेर्नु न, आज चाइनाभन्दा हामी अगाडि थियौँ त, होइन? कोरियाभन्दा हामी अगाडि थियौँ त, होइन? जापानभन्दा पनि हामी अगाडि थियौँ।
अहिले पछाडि धेरै भइसक्यौँ।
अहिले हामी कहाँ छौँ कहाँ छौँ, कम्पेयरै हुँदैन। भनेपछि सम्भावना त हुँदो रहेछ नि त। आज हेर्नुहोस् त, आज 600-700 मान्छे बोकेर एउटा देशबाट अर्को देशमा जान सक्ने जहाजहरू मान्छेले बनाए। परिकल्पना त पूर्वीय दर्शनले गरेको थियो नि त्यो बेला, पुष्प विमान चढेको एउटा कल्पना गरेको कारणले गर्दाखेरि आज हेर्नुहोस् त जहाज बन्यो त। भनेपछि त्यो पूर्वीय दर्शनले जे कुरा परिकल्पना गरेको थियो त्यो त पुरा हुँदै हुँदै गएको छ भने
यहाँको भनाइअनुसार संस्कृत शिक्षा चाहिँ विद्यालय तहमा अनिवार्य चाहियो अथवा नैतिक शिक्षा चाहिँ अनिवार्य चाहियो।
अनिवार्य छ। संस्कृत हो हो
अब त्यो सँगसँगै व्यवहारिक शिक्षाहरू चाहियो, सिपमूलक शिक्षा।
सिपमूलक शिक्षा चाहियो, सिपमूलक हाम्रो
केही विद्यालयले सिपमूलक शिक्षा अवलम्बन गर्न थालेका छन्।
धेरै विद्यालयले अहिले गर्नुभएको छ, धेरै विद्यालयले गर्नुभएको छ, तर हाम्रो करिकुलम नै के छ भने ज्ञानमुखी छ। ज्ञानले मात्रै पेट भर्दैन, ज्ञान त लियो होइन, त्यस पछाडि के के हो त उसले त्यो प्र्याक्टिकल गर्नु पऱ्यो। आज तपाईँले लाउने घडी चाइनाको एउटा स्कुलमा बस्ने पढ्ने विद्यार्थीले बनाउँछ होइन, तपाईँले लाएको टाई एउटा कुनै कक्षामा बस्ने विद्यार्थीले सिलाउँछ। अस्ति म के अरे युनिभर्सिटी के भन्छ लन्डनमा अक्सफोर्ड युनिभर्सिटी गएको थिएँ, विभिन्न युनिभर्सिटी हेरेँ, तपाईँको त्यहाँ यति धेरै भेराइटीको पठन पाठन छ, उसलाई जे रुचि लाग्छ त्यो अनुसार गरिरहेछ क्या। गाउनेले गाइरहेछ, बजाउनेले बजाइरहेछ, काट्नेले काटिरहेछ होइन, बनाउनेले बनाइरहेछ, सारा कुरा गरिरहेछ। तर आज हाम्रो युनिभर्सिटीको अवस्था हेर्नुहोस् त, त्यो युनिभर्सिटीबाट उत्पादन भएको होइन हाम्रो टिचर, उहाँले के सिकाउनुहुन्छ?
शिक्षकले जे पढ्यो त्यही पढाउने बाहेक अरू केही पनि छैन।
त्योभन्दा केही छ? छैन। त्यसो भएर यो चाहिँ युनिभर्सिटीको लेभलबाट सुरु गर्नु पऱ्यो। मलाई बडा दुःख लाग्छ, म त पिएचडी गरेको छैन।
अब यहाँले युनिभर्सिटी लेभलबाट सुरुवात गर्नु पर्यो भन्नुभयो। यहाँले 11, 12देखि ब्याचलर मास्टर डिग्रीसम्म हाम्रो कलेज जुन विनायक सिद्ध कलेज छ, यो कलेज सञ्चालन गरिरहनु भएको छ।
हजुर, विनायक सिद्ध कलेज। हजुर हजुर,
आफ्नै कलेजमा अवलम्बन गर्नुभएको छ छैन?
त्यही त समस्या त मैले अघि भनिसकेँ त, त्यहाँ नीतिमै समस्या छ, पाठ्यक्रममै समस्या छ, मैले मात्रै गरेर सक्दिनँ क्या होइन, त्यसो भए चाहेर पनि सक्दिनँ।
अब भनेपछि पाठ्यक्रममा छैन? चाहेर पनि सक्नुहुन्न।
त्यसो भएको हुनाले युनिभर्सिटी मैले अघि जोड्दै थिएँ, मलाई बडा दुःख लाग्छ। म त मास्टर डिग्री मात्रै गरेको, मैले पिएचडी गरेको छैन। पिएचडी होल्डर नेपालमा धेरै भइसक्नुभयो, तर उहाँहरूले सुन्नु भने दुःख लाग्ला होइन, उहाँहरूको रिसर्च चाहिँ कहाँ कहाँ काम लाग्यो त, के के गरेको त, युनिभर्सिटीको रिसर्चले पत्ता लगाएको कुरा के के हुन्? आज तपाईँ रसियाले चाहिँ रसियाको युनिभर्सिटीमा पढ्ने विद्यार्थीले रिसर्च गरेर होइन तपाईँको क्यान्सरको औषधि पत्ता लगायो, हाम्रो युनिभर्सिटीले एउटा मात्रै सानो काम के गरेर देखाउनुहोस् त ल। युनिभर्सिटी मात्रै बढाएर हुन्छ, 17-18वटा युनिभर्सिटी मात्रै बनाएर हुन्छ?
सङ्ख्या बढाइयो तर गुणस्तर अथवा त्यसबाट आउने प्रतिफल चाहिँ आएन।
अर्थ गुणात्मक भएन, गुणात्मक भएन, गुणात्मक भएन। त्यसो भएको हुनाले हामीले चाहिँ पोलिसी लेभलबाट सुरु गर्ने, युनिभर्सिटी हो टिचर उत्पादन गर्ने, त्यहाँबाट करेक्सन गरौँ। अनि तल हामीले गरेको प्रयत्न त उही त्यो ताप्के भन्दा बिँड ताप्ने भने जस्तो मात्रै हो, तर हामी गरिरहेछौँ।
अब ठ्याक्कै हामी कार्यक्रमको लगभग अन्त्यमा आउन लागेका छौँ। यो कुरामा सुधार गर्यो भने नेपालको शिक्षा प्रणाली राम्रो हुन्छ, के देख्नुहुन्छ?
हामीले पहिला सबै कुरा सुधार गर्नलाई राजनीति स्थिर हुनु पर्यो होइन, तपाईँको एउटा राजनीति स्थिर हुनु पर्यो।
अब स्थिर त हुने देखिएकै छैन।
राजनीति स्थिर भइसकेपछि त्यस पछाडि पोलिसी आउनु पर्यो। पोलिसी आइसकेपछि त्यसमा करिकुलम कस्तो हुने भन्ने कुरा आउनु पर्यो। करिकुलम आएपछि शिक्षक कस्तो हुने, पूर्वाधार कस्तो हुने होइन, अबको 10 वर्षमा हामी कहाँ पुग्ने, 5 वर्षमा कहाँ पुग्ने, 20 वर्षमा हाम्रो शिक्षाको अवस्था के हुने, ती सबै प्लानहरू बनाउन सक्यौँ भने अघि हामीले जुन दुःखका साथ भनिरहेको थियौँ हाम्रो जनसङ्ख्या घट्दो क्रममा छ, धेरै विद्यार्थीहरू बाहिर गइरहेका छन्, त्यो क्रम रोकिन्छ जस्तो मलाई लाग्छ। सँगै अब त्यसमा चाहिँ विज्ञहरू भनेको यो सोकल्ड विज्ञ गएर भएन क्या त्यहाँ। तपाईँले सुन्नुभयो भने अब धेरै त्यही 20 वर्ष अहिले नेताको कुरा गरे जस्तै तपाईँ 20 वर्ष पहिला जो विज्ञ थियो शिक्षामा अहिले पनि त्यही विज्ञ छ। समय कहाँबाट कहाँ पुगिसक्यो होइन। अहिले त धेरै विद्यार्थीको रुचिको विषय त IT छ नि त होइन। अनि त्यो IT विज्ञ कतिजना छन् नेपालमा, अथवा अहिलेको विश्व परिवेश बुझेको मान्छेहरू चाहिँ कति विज्ञ छ क्या यो शिक्षा मन्त्रालयमा, शिक्षा विभागमा अथवा शिक्षाको क्षेत्रमा भनेको सबैले चाहिँ अहिलेको परिस्थिति अनुसार क्षेत्रगत रूपमा एकीकृत भएर अबको आवश्यकता के हो भनेर परिपूर्ति नगर्दासम्म समस्या भइरहन्छ, त्यसको समस्या पहिचान नगर्दासम्म समस्या भइरहन्छ।
ओके ओके सर, अब अन्तिम एउटा यहाँलाई प्रश्न।
हजुर
अहिले नेसनल प्याप्सनको समानान्तर रूपमा देशभरि दुईटा संस्था अगाडि बढेका छन्, एउटा सुभाष नेउपाने सरको अध्यक्षतामा र अर्को गीता राणाको अध्यक्षतामा।
हजुर हजुर हजुर।
अब यो कहिलेसम्म यसरी एउटै संस्था दुई दुईजना व्यक्तिको अध्यक्षता रहेर समानान्तर समिति बनेर अगाडि बढिरहने?
अब यो सबै ठाउँमा छैन कि जस्तो कास्कीमै हेर्नुभयो भने जम्मा 47वटा स्कुलमध्ये गीता म्याडमसँग तिनवटा स्कुल जानुभएको छ, पुरानो स्कुल होइन।
होइन, कोसँग कति सङ्ख्या भन्नुभन्दा पनि होइन, कोसँग कति सङ्ख्या भन्नुभन्दा पनि एउटै संस्था दुई दुईजना अध्यक्ष भएर समानान्तर रूपमा यसरी चलिरहन मिल्छ?
मैले तपाईँलाई जोड्दैछु। यो तपाईँलाई मैले एक शब्दमा भने यो लामो समय जाँदैन, किनभने यो चाहिँ नेसनल प्याप्सनको आधिकारिक अध्यक्ष सुभाष नेउपाने हो, त्यसमा दायाँ बायाँ केही कुरा छैन, खालि हामीले त्यो गृह मन्त्रालयबाट लिन मात्रै बाँकी छ।
होइन, हजुरहरूले त त्यसो भन्नुहुन्छ। अब अर्को ग्रुपले त गीता राणा जुनको एउटा गुट छ, अब उहाँ अध्यक्ष भएको, उहाँहरूले त गीता राणा नै अध्यक्ष हो, उहाँ बाहेक हामी सुभाष न्यौपाने चिन्दैनौँ पनि भन्ने होला नि।
त्यो संसार नदेख्ने, परिवर्तन नचाहने मान्छेले भन्ने त्यही हो। किनभने गीता म्याडम अहिले मलाई लाग्छ 73-74 वर्ष हुनुभयो, योभन्दा पहिले 3 चोटि अध्यक्ष भइसक्नु भएको छ। अब उहाँले रहर गरेर फेरि यहाँ म घुस्छु भनेर नगर्दाखेरि राम्रो हुन्थ्यो। उहाँको जुन माननीय पनि हो उहाँ, होइन, उहाँको जुन इज्जत प्रतिष्ठा हाइट थियो, सारा देशका प्राइभेट सेक्टर नलागेर राज्यले पहिचान भएको मान्छे उहाँ, यो एउटा ग्रुपको एउटा झुन्डको पछाडि लागेर उहाँ विवादित नहुनु भएको भए धेरै राम्रो हुन्थ्यो। तर विवादित भइसक्नुभयो, उहाँप्रति मेरो एकदम सम्मान पनि छ। तर मलाई लाग्छ उहाँले रियलाइज गर्नुहुन्छ र कुनै दिन अब मैले सकिनँ, यो चाहिँ मैले गलत गरेँ, होइन, मेरा साथीहरू गलत गर्नुभयो, सुभाष न्यौपाने नै अबको अध्यक्ष हो भनेर मलाई लाग्छ छिटै छिटै उहाँले पनि भन्नुहुन्छ र कानुनी रूपमा गृह मन्त्रालयले अनुगमन
तपाईँहरूको यो होइन तपाईँको इन्टरनल्ली यो सल्लाह भएको छ, छलफल भएको छ?
इन्टरनल्ली कुराहरू त भएका छन्, कुराहरू भएको छन्, तर हामी चाहिँ इन्टरनल्ली कुरा गर्ने भन्दाखेरि पनि गृह मन्त्रालय हाम्रो आधिकारिक निकाय हो। गृह मन्त्रालयले यो जेनजी आन्दोलन नभएको भएदेखि हामीलाई दुई दिन पछाडि चाहिँ त्यो मन्त्रालय स्तरीय निर्णय गरेरै, होइन, उहाँहरूले सबै कुरा हेरेर हाम्रा प्रमाणहरू लिएर सबै कुरा हेरेर हामीलाई दिने अवस्थामा हुनुहुन्थ्यो।
के भनेको छ त?
त्यो बेला गृहमन्त्री पनि जानुभयो, गृह सचिव पनि जानुभयो, अहिले नयाँ संरचना आएको छ, त्यो कारणले गर्दा केही विलम्ब भएको हो। चाँडै नै तपाईँले चाहिँ सुभाष न्यौपानेको नेतृत्वको मात्रै नेसनल प्याप्सन हो देशैभरि भन्ने कुरा देख्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ।
ओके, अब हामी हाम्रो कार्यक्रमको अन्त्यमा आइसक्यौँ।
हजुर,
अन्तिममा यहाँलाई मैले सोध्न भुलेका बिर्सेका कुरा र यहाँलाई भन्न मन लागेका कुरा केही छन् भने प्लिज राखौँ।
त्यस्तो धेरै केही छैन। तपाईँले म त काठमाडौँमा विनायक सिद्ध कलेज र प्रोग्रेसिभ स्कुल चलाउने, नेसनल प्याप्सनको केन्द्रीय कार्यालय पनि काठमाडौँमै भएको हुनाले म काठमाडौँमै रहन्छु। तर आज नेसनल प्याप्सन डेको जुन 28औँ चाहिँ यो वार्षिक उत्सव छ, यो चाहिँ हाम्रा लागि एउटा ठुलो पर्व पनि हो, होइन, खालि उत्सवका लागि उत्सव होइन, किनभने निजी विद्यालयहरू लाई एकीकृत गराएर आज हामी प्याप्सन भनेका छौँ, एन प्याप्सन भनेका छौँ, अर्को के भनेका छौँ, एउटै घेरामा राख्ने दिनको रूपमा म पोखराबाट, के अरे काठमाडौँबाट पोखरा आएको थिएँ। त्यसो हुँदा यो तपाईँको टेलिभिजन मार्फत देशैभरिका जति पनि निजी विद्यालयहरू हुनुहुन्छ उहाँको चाहिँ संस्थागत र यो के भन्छ नि व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यो सन्दर्भमा कास्की नेसनल प्याप्सनले ठुलो कार्यक्रम गरेको छ आज, यहाँकै स्रष्टा हरिदेवी कोइरालालाई सम्मान गरेको छ, जिपिए 4 ल्याउने विद्यार्थीहरूलाई सम्मान गरेको छ, टिचरहरू 15 वर्षसम्म काम गरेका टिचरहरूलाई दीर्घ सेवा पदक प्रदान गरेको छ, लगायत ठुलो कार्यक्रम गरेको छ। यो अवसरमा मलाई अतिथिको रूपमा नेसनल प्याप्सन कास्कीले बोलाउनु भएको थिएँ। यहाँ आउँदाखेरि यो टेलिभिजनले मलाई सम्झेर जुन मेरा कुराहरू राख्ने मौका दिने हो, त्यसका लागि टेलिभिजन परिवार र तपाईँलाई विशेष गरेर नेसनल प्याप्सन केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
एक्सप्लोर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम शैक्षिक दर्पणको आजको लागि समय यहीँ सकिएको छ। कार्यक्रमका अतिथि नेसनल प्याप्सनका केन्द्रीय उपाध्यक्ष विष्णु पराजुली सरसँगै अनुरागलाई बिदा दिनुहोस्। नमस्कार।